खोला खोला माथि पढाएको खोला खोला अघि म यहाँ आउँदाखेरि खोला खोला गएको थिएँ।
खोला खोला किन गएको? किन गएको? खोला खोला गाह्रो छैन नि, त्यो त ढुङ्गा लाने हो क्या। यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ पास गर्दै लाने।
यो ढुङ्गा चाहिँ अलिकति भेला गर्ने कि उता माथिबाट भेला
कहाँ? यहाँ माथि काम भइरहेको छ। माथि काम हेर, त्यो भिरबाट। ल यता आउनु, यता आउनु, यता आउनु, यता यता फलो गर्नु, फलो गर्नु सबैजनाले।
तल तल जता यता तलतिर हुन्छ।
त्यस्तो नभनौँ न हौ, त्यो माथि जानुभएका सबैजना त्यहाँ त्यो उमेशजी यता आउनु एकछिन, उमेशजी यता आउनु। उमेशजी अनि त्यहाँ अहिले माथि जाने टोलीहरू सबै यता आउनु तल।
चाहिँ यहाँ आइपुगेको छ।
एकदमै खुसी लाग्यो, के भए पनि तपाईँसँग कुराकानी पनि भयो र हामी भरे फेरि तपाईँहरूसँग पनि जोडिनेछौँ।
स्पिकर त्यहाँ होइन, नयाँ घर भनेको उ त्यो पल्लो पारीको। ल यता आउनु सबैजना, यहाँ भेला हौँ एकछिन।
सबै यताबाट उताबाट आइसक्यो, अब सोलिङलाई मात्रै छ अलिकति।
ए यो भइसक्यो?
अँ भइसक्नु।
यो ढुङ्गा कहाँबाट कहाँको निकाल्यो?
ढुङ्गा यहाँबाट।
ए यहाँको त्यो खोलाको त निकाल्नु हुँदैन है माथि, मैले एलाउड गरेको ठाउँको मात्रै।
उहाँ माथि
अब यहाँदेखि हामी कहाँ लान्छौँ? माथि के अरे
अब यहाँबाट उहाँ लानु पर्यो, मकालो,
मकालो, मकालोदेखि माथि।
माथि। अब यताबाट लाँदा घुमाउनु पर्छ, यताबाट।
गाह्रो छ है।
अनि साँच्ची यहाँ सर, यहाँ कमलले पनि केही भन्नु
उहाँको फोटो त अब सबैले लिइराख्नु भएको छ, सर्वसाधारण सबै खुसी लाग्छ त्यो।
तर एस्टिमेटमा आएको हुनु पऱ्यो, यसो आउट अफ एस्टिमेट काम गऱ्यो भने फेरि आफैले बुझ्नु।
आज नानीलाई लिएर आउनुभयो?
हजुर, आज बाबुलाई पनि अब काम गर्न सिकाउनु पर्यो नि त, पढेर दिमाग मात्रै भरेर त भएन नि होइन, लास्टमा पैसा कमाउनु
हजुर। हो, हजुर हजुर।
एकछिन एकछिन ल, एकछिन एकछिन म तपाईँहरूसँग एकछिन बोल्छु, पहिला यता म
मान्छे कामै गर्ने हो, त्यही भएर ल्याएको।
हो।
है एकछिन बोल्छु अनि मात्रै तपाईँहरूसँग।
आजको अब श्रम सुरु भयो है।
ल अब यता यतै भेला हौँ ल, सबैजना यता यसो आइदिनु, तलतिर के अरे बसिदिनु है। अब हाम्रो यहाँनिर यसो सामान्य हुन्छ, त्यस पछाडि सुरु गर्छौँ हामी। अगुवाई गर्ने टोली अशोक शर्मा, ओम, राजकुमार, बाङदेल लगायतका साथीहरू अलि नजिक नजिक आउनु है। सबैजना यता आउनु एकछिन। अब यो यहाँदेखि चाहिँ हाम्रो यो श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्ने पार्क हो, यो घुम्ने पार्क होइन। त्यसले गर्दा यसो घुम्न आउनेहरू पनि सबैजना आउँदा हुन्छ है, अलिअलि सघाउनु। चराचुरुङ्गीको आवाज सुनौ। ल सबैलाई हार्दिक धन्यवाद छ आउनुभएकोमा। हामीले चाहिँ नि के अरे यहाँबाट केही श्रमदान गर्ने हो, आज श्रम हुन्छ हाम्रो यहाँ। र उपस्थित सबैजना श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी जो जति आउनुभएको छ, साथै यहाँ ब्यानर हेरौँ त एकचोटि, किराँत बायुङ राई सुम्नी खिम भन्ने ब्यानरमा यस संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ, दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो सुन्नु है, नबोलौँ, खासखुस बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै।
अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको घाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, पिसाब फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानु होला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म, माथि भेरेटारसम्म, ओ माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नका लागि तपाईँहरूलाई एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा, छक्क पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ। नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ कति त्यो गीत नगाउँ धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्। त्यो आरा धरान तलतिर के जाति तल थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पदमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेरेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पदमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यही मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेरेटारसम्म जान्छौँ र भेरेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँ मेहनत गरिरहेका छौँ र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है। श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसका प्रमाण धेरै छन् र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है अरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन। पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ। कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है। शरीर चाहिँ यसो दुई पाइला हिँड्दै ह्या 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 गर्ने छ, अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिरहने है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र?
एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूलाई म त 15 दिन पर्खेर भेट्थेँ, त्यो पनि भेट्न पाउँदिनँ थिएँ होइन। अहिले म खोलामै भेटिन्छु, जङ्गलमै भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, and that is the society है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई। हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछौँ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है, पचासौँ तपाईँको चाहिँ करोड लगानी गरेर। त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ यो देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है। अझै सकेको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु, युएसबीमा लगाइदिनु। ल सबैले गाउँ है त, यो गीत आउँछ। श्रमदाताहरू बस्नु हुँदैन, उठ्नु पर्यो। ल देश बनाउने हात हेरौँ त।
हजुर हजुर सेवारो।
सबैले गाउनु है।
लु भन्नुहोस् के थियो हजुर?
देश आफै बन्दैन गाली गर्दै अरूलाई।
तपाईँले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईँलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ बन्दैन है। विदेशीले बनाउँदैन हाम्रो देशको, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ अमेरिकन आएर, चाइनिज आएर, होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त सिर्फ नेपालीले बनाउँछ। त्यो नेपाली पनि कसले बनाउँछ भन्दा ऐना जो हेर्दाखेरि जसलाई देख्छौँ उसले बनाउँछ। यो देशको ढुङ्गा, यो देशको माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले तपाईँ हामी झगडा गरेर टाउको फडाफड गरौँ त है, काम हुन्छ? हुँदैन है। समाज झन् जल्दै जान्छ, भत्काउँदै जान्छ, तपाईँ पनि दुःख पाउँदै जानुहुन्छ, म पनि दुःख पाउँदै जान्छु। त्यसले गर्दा अब झगडा गर्नु हुँदैन भन्ने हो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हामीले रोपेको श्रम हेर्नु न त्यहाँ है, फुलिराखेको छ, फलिराखेको छ। यो ठाउँमा तपाईँहरू सयपत्री फुल फुल्ने बेलामा आउनुहोस्, तलदेखि माथिसम्म पहेँलै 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 वारिपारी हामीले फुल फुलाउने गर्छौँ। त्यसरी श्रम रोपेर यो देशलाई फुलाउने र फलाउने अभियान हो श्रमदान। र तपाईँहरू श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले देशका लागि सघाउन आउनुभएको छ, हर्क साम्पाङलाई सघाउन आउनुभएको छैन। मलाई तपाईँहरूको श्रम चाहिएको छैन है, मलाई कसैको दया कसैको माया चाहिएको छैन। म आफै बाँच्न सक्ने सबल सक्षम मान्छे हुँ। तर यो देशलाई तपाईँको सहयोग चाहिएको छ, यो देशलाई तपाईँको श्रम चाहिएको छ। त्यसले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। त्यो एक दिनलाई हामी श्रमबार भन्छौँ, शनिबार भन्दैनौँ। त्यो श्रमबार तपाईँहरू सधैँ सधैँ आउने गर्नुहोला। यहाँहरू सबै मिलेर चाहिँ नि हामी सबै मिलेर देशलाई बनाउने हो। र अन्त्यमा हामीले धारण गरेको टी सर्टमा है दुई चारवटा नाराहरू छन्, ती नाराहरू हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ र त्यसलाई उच्चारण पनि गर्छौँ हामी। म हुँ श्रमदाता भनौँ त, म हुँ श्रमदाता, त्यो चाहिँ हाम्रो ढाड पछाडि लेखेको छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। नानीहरूलाई त हलो भनेको थाहा छैन होला, हलो भनेको होइन कृषि। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ?
देखिँदैन।
यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है।
करेक्ट।
कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नु।
म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासली भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी, होइन? देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहेँ, फेरि बोलिरहँ भने दिन जान्छ, होइन? मिठाई बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठाई बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन, होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, एकछिन नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर मासतिर ढुङ्गा तान्छौँ हामी, है त। ल धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much.
है, आज चाहिँ हाम्रो बृहत रूपमा श्रम हुनेछ र आज हाम्रो अब सुरु भइसक्यो।
ल श्रमदाता साथीहरू निस्किहाल्नुहोस् है।
सबैजना हाम्रो मेयर सरले लिडरसिप गरेर अगाडि अगुवाईको रूपमा उहाँले भनिसक्नुभयो र यसरी लामबद्ध भएर चाहिँ हामी काम गर्नेछौँ आज दिनभरि भरे बेलुकासम्म। आज हाम्रो योग ध्यान गर्ने हाम्रो
नभएर हेर्नु न, मैले बुझेको छु, तर त्यो होइन, म त्यो के अरे सर्फेसमा डेप्थमा त छैन, सर्फेसमा बुझेको छु।
थाहा छ। यो मैले एउटा सन्तहरू र उनका रहस्य लोक भन्ने किताब लेखेको छु।
ठिक छ।
मैले एउटा सन्त
थुप्रो तपाईँले त लेख्नु भएको छ, अस्ति पनि मैले उहाँले दिनुभएको जस्तो लागेको छ मलाई।
गाथा।
सन्त गाथा, अच्छा ठिक छ। यो म समय निकालेर अध्ययन गर्छु।
अहिले समय त 24 घन्टाको हुन्छ, त्यसै एउटा मान्छेले निकाल्नुपर्छ होइन।
निकाल्ने हो, निकाल्ने हो, समय निकाल्ने हो।
25 घन्टाको दिन कसैले पाउँदैन होइन।
त्यही त, म त नबुझेपछि समय निक्लिँदैन।
अब त्यो अमेरिकाको प्रेसिडेन्ट थियो नि, त्यो के त्यो कन्स्टिट्युसन जसले लेख्यो
जेफरसन, थोमस जेफरसन।
जेफरसन, त्यो अमेरिकाको प्रेसिडेन्ट थियो। 3 घन्टा डेली ध्यान गर्थ्यो त्यसले होइन। अब अहिले मोदीजीले गर्नुहुन्छ, बिहान बिहान योगा गर्नुहुन्छ, बेलुका ध्यान गर्नुहुन्छ भने उहाँभन्दा व्यस्त त हामी छैनौँ।
छैन, उहाँहरूभन्दा पनि व्यस्त म चाहिँ छु।
तपाईँ निकाल्न मात्रै पर्दो रहेछ।
साँच्चै कुरा हो,
ल धन्यवाद, कस्तो राम्रो, कस्तो राम्रो,
म चाहिँ
ल त्यसो भए हाम्रो देशको भविष्य उज्जवल रहेछ हजुर।
उज्यालै हुन्छ, उज्यालो हुन्छ एकदमै।
हो, म बनाउँछु, साथ दिनुहोस् मलाई है।
हामी साथ दिन तपाईँको त हामी फ्यान होइन, फ्यान छौँ।
है, निस्वार्थ भावले लागेको छु मेरो बारेमा, होइन, एक थोपा पनि छैन मैले सोचेको मेरो बारेमा, होइन, सबै देशकै लागि हो।
ठिक ठिक, यस्तै यस्तै मान्छे चाहिन्छ।
आज म त सुत्नुपर्ने घुम्नुपर्ने दिन हो नि त, आज झन् बिजी हुन्छु म त, कतिखेर ढुङ्गा बोकौँ त्यहाँ भन्ने लागिरहेछ।
श्रमबार भन्ने घोषणा गर्नु भएको छ धरानको लागि होइन, शनिबारलाई।
ल त है त, धन्यवाद छ
ल
धेरै धेरै खुसी लाग्यो।
यहाँलाई, धेरै धेरै धन्यवाद छ।
अब मेरो साहब, हाम्रो अलिकति माथि जग्गा छ, हामी एउटा ध्यान मन्दिर बनाउनु, ध्यानको योगको आश्रम बनाउन चाहन्छौँ माथि।
म कहाँनिर?
यहीँ माथि छ, ए माथि यहीँ 5 मिनट
विष्णु पादुकाको माथि
विष्णु पादुका माथि
जमिन किने छ योगको लागि।
ए ए ए हजुर।
5 मिनट जग्गा कि लालपूर्जावाला जग्गा छ, किनिराखेका छ हामीले। अब यहाँ ड्रगको बिकबिकी तपाईँलाई थाहै छ यहाँ होइन। त्यो हेरेर हामीले यहाँ एउटा यो नवयुवकहरूलाई योग र ध्यानमा लगाउँ भनेर इच्छा छ। कति जग्गा छ साइजी?
2 बिघा जति।
2 बिघा जग्गा छ।
ठिक छ, त्यो के छ त्यो उ गरौँ न, उहाँहरू आउनुहुन्छ होला होइन, प्रक्रिया के छ।
तपाईँले त्यसलाई आशीर्वाद दिनु पर्यो, मद्दत गर्नु पर्यो।
आशीर्वाद भन्नाले त प्रक्रिया हुन्छ, आशीर्वाद त मैले के दिनु र, आशीर्वाद त तपाईँहरूले दिने हो।
आशीर्वादको भाषा मैले बोले, तपाईँले सहयोग गर्नु पर्यो।
राम्रो कामको लागि सहयोग त भइहाल्छ मेरो तर्फबाट।
ल त्यो भयो भने त्यहाँ एउटा योग र ध्यानको सेन्टर हामी बनाउँछौँ।
हुन्छ
अनि यो धरान चाहिँ गन्तव्य बन्नोस् ध्यानको, योगको होइन।
हुन्छ हुन्छ, ल ल हुन्छ।
यहाँका नवयुवकहरू मैले देखेरै।